साथीहरू नमस्कार। यति बेला चाहिँ बिहानको 7:30 हुँदैछ। म चाहिँ 5:30 बजे आँखा खुलिहाल्छ। मौसम पानी पर्ला पर्ला जस्तो छ। बाहिर म यहाँ माथि यहाँ डाँठ लिन बोलाउनु रहेछ, अनि त्यही भएर आएको थियौँ। त्यसपछि यस्तै छ मौसम। च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु होला भन्न चाहेँ। अनि आज चाहिँ विश्वकर्मा पूजा, आज विश्वकर्मा पूजा होइन र, होइन? त्यसको धेरै धेरै शुभकामना नि भन्न चाहन्छु। ल आज दिन के के हुन्छ हेर्नुहोस् है त। अब चाहिँ पानीका थोपाहरू पर्दैछ, पानी पर्न रेडी भइरहेछ। त तल तल कुहिरो पनि लगाएको देख्न सक्नुहुन्छ। बाबा चाहिँ पसल गइहाल्नुभयो आफूलाई खाना लिएर। अब पानी अलिअलि परे जस्तो कि के हो, यो छिटा देख्न सक्नुहुन्छ। अलिअलि मधुरो मधुरो परिरहेछ। मकै भाँच्ने काम पनि भइरहेछ, मकै त्यो गराएर लिएर जाने काम पनि भइरहेछ, काम चाहिँ भइरहेछ। ऊ यहाँ फर्सी अड्डे रहेछ कि यो कसतिर खस्ने होला है, देख्नुभयो कि नै? त्यहाँ पहिले माथि टिनमा थियो, अहिले त्यहाँ पुगेछ। त्यहाँबाट खस्यो भने भैँसी सिम पुग्छ। मैले चाहिँ ज्याकेट लगाइसकेँ, जाडो छ कि मलाई त खै किन हो किन जाद्रै जाडो हुन्छ, फेरि जाडो मौसम नै मनपर्छ। यो तल्लो पाटो पनि मकै अब ढले थियो त पहिले भ्याइयो, यता र यता यिनी मकै पनि भाँचिसक्यो। अब उपल्लो पाटो बाँकी छ। हाम्रो त उपल्लो तलामै घिरम्लो पुग्न लाग्छ, देख्न सक्नुहुन्छ होइन। अनि हिजो साँझ मकै खोल्साको मम्मीले त्यहाँ मकै बनाउँदै हुनुहुन्छ, भाइले चाहिँ उपल्लो तलामा लाने काम गरिरहेछ। यस्तै यस्तै छ अब हाम्रोतिर त उपल्लो तलातिर लगेर राख्ने काम हुन्छ। अल्तिर पल्तिर पनि मकै भाँच्ने यताउति कामहरू भइरहेछ। फुल फुलिरहेछ त्यहाँ, हेर्नुहोस् कति राम्रो छ। तर नयाँ कुरो चाहिँ के भन्न चाहेँ भने बाघ लागेछन् कि हाम्रा घरतिर त, मेन रोडै हो र पनि बाघ लाह, त्यस्तै छ। सुन्तला पनि यत्र भइरहेछन्, फुल पनि फुलिरहेछ। यी अलिअलि सिमसिम पानी चाहिँ परेछ, यो पानीलाई परेको भन्ने कि के भन्ने मेसै आएको छैन। पारी पारी मौसम हेर्नुहोस्, भर्खरै छ्वाक्क हुन्छ, भर्खरै अँध्यारो हुन्छ। घर पनि फोहोरो छ यो मकै यताउता भएर। अनि मैले जस्तै कि अर्को च्यानलमा भिडियो राख्छु नि त, ती चाहिँ मैले एकैचोटि बनाएर राखिसकेको हुन्छ है, समय मिल्दाखेरि बनाएर राख्ने, अनि त्यसपछि पछि बिस्तारै बिस्तारै च्यानलमा राखिराखेको हुन्छु, हप्तामा दुईवटा भन्न चाहेँ भन्दै। अनि अर्को कुरा चाहिँ अर्को च्यानलका कुराहरू विषयहरू त्यो च्यानलमै गर्नुहोला र यो च्यानलका विषयवस्तुहरू यो च्यानलमै गर्नुहोला भनेर नि भन्न चाहेँ। भाइले चाहिँ मलाई खाना पस्किँदै गरेको अवस्था। दाल त ताको
ठिकै छ कि दाल भात तातो छ त।
अलिकति घिउ, त्यसपछि आँपा अचार राखिदेऊ। म चाहिँ खुर्सानी टिपेर आएँ। मलाई चाहिँ खुर्सानी असाध्यै मनपर्छ, असर त गर्छ बिहानमा, तर ठिकै छ नि त, खाइदिउँ भन्ने हुन्छ कि कस्तो खुर्सानी बिना त खानै मन लाग्दैन। अनि 5-6 दिनका लागि सहरतिर गएकी थिएँ, आज घर बल्ल खाना खाँदैछु, भात खाँदैछु। सहरतिर हुँदाखेरि चाहिँ मैले खासै धेरै खाँदै खान्न होला भात चाहिँ, अरू अरू बाहिर तिनै के के पाइन्छ नि त तिनै तिनै खाइके हुन्छु। यताउता रुम यताउता बस्ने भाइहरू दिदीबहिनीहरू त खाना भन्नुहुन्छ, त्यही पनि ठिकै छ। यहाँ चाहिँ फोहोरो छ है, यस्तै छ बर्खामा छ। यता मैले खाने बेला भयो, उता कौवा आइसक्यो। अब चाहिँ म खाना खान्छु। कौवालाई पनि देऊ न। भाइको चाहिँ स्कुल छ कि, अब स्कुल जान्छ, त्यसपछि म चाहिँ घर एक्लै हुन्छु। नानी त यस्तो कराउनु हुन्छ नि त। अनि अर्को कुरा चाहिँ खाना खाने बेला फेरि मलाई कार्टुन हेर्नै पर्छ, म अरू केही हेर्दिनँ, कार्टुन, त्यसपछि तारक मेहताका उल्टा चस्मा, अनि यस्तै भजनहरू सुन्छु। ल अब म खाना सुरु गर्छु कार्टुन हेर्दै, त्यसपछि फेरि भेटौँला। आउँदाखेरि कि त समोसा कि त चाउचाउ ल्याइदिए। यो चाहिँ पारीको गाउँ हो, यो S24 अल्ट्राबाट खिचेको है। जुम कति छ भनेर देखाउन भन्नुभएको थियो। यो कुहिरो लगाएको हुनाले चाहिँ धमिलो देखाएको छ।
यति टाढाबाट है, यति नजिक छ। मौसम सफा भएको भए चाहिँ अझै राम्रोसँग देखिँदो रहेछ। म चाहिँ यसो पसलमा काम भएर पसलतिर जान लाग्यो। पानी पर्न लागिसक्यो। एउटा छाता भुल्लो छ, एउटा छाता चाहिँ ठिकै छ। पानी पर्ने बिदो हुने यस्तै भइरहेको, त्यसैले छाता नलिकन बाटा बाटा घर पस्दै जान होला भनेर हिँड्न लागेको अवस्था। ठुलिया भात खानु, भात खानु। माथि पुगेको थिएँ, यिनी अर्का चप्पल पो लाएर गएछु। फेरि खोलेर यिनी चप्पल लाएर हिँड्न थालेको। तिन चप्पल चाहिँ चिप्लिन्छन् कि, त्यही भएर फेरि माथि पुगेको। त्यो पैसा निकालेर राखेछु, अनि पैसा त्यही खाता राखेर आएछु कि माथि। कस्तो झ्याउ भयो त। अब चाहिँ साँच्चीकै पसलतिर हिँड्न लाग्यो। ठुल्बा ठुलियाले सेबी टिप्दै हुनुहुन्छ, त्यहाँ बेलौती पाकेको रहेछ। बेलौती खाएको त कुहिएको परेछ। हाम्रो गाउँमा चाहिँ विकास पनि भएको छ, तर साना साना कुराहरूको चाहिँ सुधार भएको छैन। जस्तै यो बाटो हजुरबाका पालादेखि यस्तै थियो, यस्तै छ। अहिले त बजेट आयो भन्ने हल्ला सुनेको थियौँ। जस्तै अब यहाँ पाइप फुटेछ कहिलेदेखि नबनाइदिने कि, त्यस्तै त्यस्तै छ। बाटो बन्दैछ, बुटोल बाटो बसायो। मौसम चाहिँ धमिलै छ है अहिले पनि।
पैसा धेरै दिन आमसिन छैन उही माग्ने।
नमस्ते।
नमस्ते।
मलाई चाहिँ टिको लगाइदिएको अवस्था।
मैले पूजा टिको हालेर हिँडेको।
आज पूजा के विश्वकर्मा पूजा, माइलो बा चाहिँ यहाँ हो। यहाँ चाहिँ माइलो बाको घर हो।
तपाईँहरूलाई बिना पैसाको टिको है, पैसा छैन जय होइन, मैले दिउँला भोलि पैसा।
हामीले आधी आधी गर्छौँ नि त। चाहिँ बुटोलबाट हाइस आएर गइसकेको छ। हामी चाहिँ छाता ओढ्दै हिँड्दैछौँ। घरि पानी पर्ने घरि पानी नपर्ने त्यस्तै त्यस्तै भइरह। छातालाई अलि यता कि यस्तो गराउनु पर्छ नि त। अनि यस्तै छ मौसम, हेर्न सक्नुहुन्छ। पानी चाहिँ परिसकेको छ। अनि हामी दुईटी चाहिँ पसलतिर जाँदैछौँ। यता कुहिरो लाग्छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो दोस्त हो, दोस्त भाउजू पर्नुहुन्छ, तर भाउजू त मान्दिनँ, दोस्तै मान्छु। उताडै गाडी आउँदैछ हाम्रा। यस्तो छ। बस चाहिँ जाँदैछ हामी चाहिँ। पख्नु तपाईँलाई कहिले आउनुको? हाम्रो महेन्द्र दाई हो यो चाहिँ होइन, गाडीले ताने होइन। Bye bye. अनि डाक्टर कहाँ गएर मिठाई खाएर आयो हामी चाहिँ होइन। अब चाहिँ मैले के गर्छु भने युट्युबमा आएका कमेन्टहरू कुनै कुनै जुन टपमा हुन्छ त्यस्तो हुन्छ, ती कमेन्टहरू म बेला बेलामा यसमा राखेकी हुन्छु स्क्रिनसट गरेर। अनि ती कमेन्टहरू हेरेर चाहिँ त्यसको बारेमा के विषयमा भिडियो बनाउने भनेर चाहिँ यता यसरी लेख्छु। अनि त्यसपछि यसो पढेर अनि त्यसपछि भिडियो बनाउँछु भनेर नि भन्न चाहिँ भिडियो चाहिँ यता बनाउँछु। अनि यता स्ट्यान्डहरू छन्। बत्ती गयो कि अब भिडियो बनाउँछु भन्दाखेरि बाहिर अलिअलि पानी पऱ्यो, पानी बेसरी पऱ्यो भने चाहिँ भिडियो बनाउनु मिल्दैन किनकि बत्ती सत्ती जान्छ। हेरौँ है त के हुन्छ। अब चाहिँ म ममता.लैलै युट्युब च्यानलका लागि भिडियो बनाउँछु। ब्याकग्राउन्डमा आजभोलि यस्तो राखेकी हुन्छु किनकि बाहिर पानी परिरहेको हुन्छ, नै त म बाहिर बसेर बाटोमा डुल्दै पनि भिडियो बनाउँछु। पानी पर्ने यस्तै यस्तै मौसम भएको हुनाले चाहिँ ब्याकग्राउन्डमा यो राख्छु। आजभोलि यो लाइट किनेकी छु। यति धेरै ठुलो त नकिन्न पर्ने, सानोले नै हुँदो रहेछ। पहिलोचोटि किनेको, खासै मेसो नपारी यो किनेँ। तर स्ट्यान्ड मोबाइल चाहिँ यसमै अडाउँछु। यो माइक चाहिँ लाग्दैन यो नयाँ मोबाइलमा, पुरानो मोबाइलमा चाहिँ लाग्थ्यो। ब्याकग्राउन्डमा यस्तो, यो चाहिँ मेरो कोठा हो, सानो सानो कोठा छ। आफूलाई मनपर्ने मान्छेहरू गुरुहरूको फोटो छ। पछि कुनै दिन देखाउला। एक हप्तापछि घर आएको अनि भद्रगोल छ, लुगाहरू पनि त्यस्तै पानी परेको हुनाले धुन मिलेको छैन, यत्तिकै यत्र तत्र सर्वत्र फैलिएछ। म पछि देखाउँला भन्न चाहेँ। ल अब चाहिँ त्यो च्यानलका लागि भिडियो बनाउँछु, त्यसपछि फेरि भेटौँला। अर्को च्यानलका लागि चाहिँ एउटा भिडियो मात्र बनाएँ, दुई तिनवटा बनाउँछु भन्ने सोचेको थिएँ। एक त बत्ती जाने आउने भयो, अनि त्यसमाथि अर्को चाहिँ यो ब्याकग्राउन्डमा किरो टुङ गरेर कराउँछ है, त्यो किरो कराउन थाल्यो, त्यसैले यो दिउँसोमा अलि बढी कराउँछ कि, त्यही भएर किरो कराउन थालेँ। अर्को भिडियो बनायो भने चाहिँ कि त साँझतिर कि त मिल्यो भने अनि अहिले पछि बनाउनु पर्ला 3-4 बजीतिर। अहिले चाहिँ 12:50 गएको छ, 1 बज्न लागेको छ भनेर नि भन्न चाहेँ।
अर्को यो ममता लैलै च्यानल पनि हेर्नुहोला, त्यसमा पनि जानकारीमूलक नै भिडियो आएका हुन्छन्, काम लाग्न सक्छ, हेर्दै गर्नुहोला भन्न चाहेँ। तर भिडियो चाहिँ आज मैले मस्तै बनाएर राख्छु, अल्दिनलाई काम लाग्छ भन्ने सोचेको थिएँ, तर भएन कि। पानी पनि एकछिन पऱ्यो अनि अहिले अलिअलि मधुरो खालको उज्यालो भएको छ, ठिकै छ। यो जुन सुन्नु भएको छ यही किरो हो कि कराउने, अघि त सुस्तरी सुस्तरी करायो, अघि त कति बेसरी कराएको थियो। फेरि यो S24 अल्ट्रामा चाहिँ यिनी वायरवाला माइक मिल्दो रहेछ, यसका लागि छुट्टै माइक चाहिँदो रहेछ। अब माइक किन्नु पनि पर्ला। अनि जति ब्याकग्राउन्ड साउन्ड यो म्युट राख्न त मिल्छ, तर यो कसरी खै कसरी सेटिङ मिलाउँछन् खासै जानकारी पनि छैन, त्यसैले हो। ल यो भिडियो चाहिँ म लगभग 3-4 बजीसम्म बनाउँछु होला, त्यसपछि चाहिँ अर्को भ्लगमा आउँछ है, किनकि यत्तिकै बनाउन त के गरिन्छ दिनभरि भनेर बनाउन थालेकी थिएँ। किरो कराएको सुन्नु भएको छ होला, यसले माइक्रो आवाजलाई पनि टिप्दो रहेछ कि, त्यसलाई अफ गर्न चाहिँ मैले जानिनँ कि, बिस्तारै सिकौँला। झ्यालबाट बाहिर हेर्दाखेरि चाहिँ मौसम यस्तो छ, किराकिरी चाहिँ त्यहीँ बासा करा आउन सक्छ, भैँसी कराउँदैछ। अनि यता यता पारी पारी गाउँ चाहिँ यस्तो देखिएछ। अलिअलि मौसम चाहिँ छक्क छक्क, के भन्छन् छक्कलाई चाहिँ सफा सफा देखिन थालेको अवस्था है त। तर एकैछिनमा उस्तै हुन्छ, एकैछिनमा उस्तै हुन्छ, के गर्नु। म चाहिँ यसरी झ्यालनिर बसेर यसरी भिडियो बनाउँदैछु है। म फेरि जति गर्मी भए पनि घाम तापेर बस्छु, धेरै जसो चाहिँ मधुरा घाम लाखन् घाम तापेर बस्यो। अब एक्लै भएर यो किरो कराएर हो कि त्यस्तै भएर रूपा भाउजूलाई बोलायो। अघि मैले भिडियोमा देखाएको थिएँ नि, उहाँ चाहिँ रूपा भाउजू। म धेरै कुरा चाहिँ उहाँलाई सेयर गर्छु अनि मेरा कुरा सुनाउँछु। अनि मकै खोर्साउँदै हुनुहुँदो रहेछ, प्लिज आउनु, जसरी भए नि आउनु, चिया खाम, चिया खाएर अनि तपाईँका घर मकै खोल्साउँला भनेर फकाएर आधी घन्टा लाएर फकाएर बोलायो। अब रूपा भाउजू आउनुहुन्छ, चिया खान्छौँ, चिया खाएर अनि रूपा भाउजूका घर मकै खोल्साउँछौँ। त्यो भिडियो पनि देखाउँला तपाईँहरूलाई। घाम चाहिँ आँखामै पऱ्यो, कस्तो पापी किरो हो, कहिले कौवा कराउँछ कहिले किराकिरी कराउँछ, यस्तै हुन्छ कि मैले भिडियो बनाउने बेला। ठिकै छ, किराकिरीहरू पनि आवाज सुन्नुपर्छ, आनन्द लाग्छ। रूपा भाउजू चाहिँ कोही सम्झनिया छन् कि भन्दै आउनु भएको छ। मम्मीले चाहिँ चिया पकाउनु थाल्नु ह, म चाहिँ टुक्रुक्क पछाडि यता बसेर ढोका बसेर हेरिरहेछु। केही बोल्नै पर्दैन। अब चाहिँ हाम्रो यहाँ मकै खोल्साउने कार्य हुँदैछ। यति छ मकै खोल्साउन, यता चाहिँ यति खोल्साइसकेको छ, यति चाहिँ बाँकी छ, यति चाहिँ भइसकेको छ। मौसम चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। अनि अर्को कुरो चाहिँ हामीले भर्खर भर्खर पत्ता लगाएको, हाम्रा घरतिर त मकै खोल्साउने भन्छन्, कतै कतै चाहिँ मकै भूत लाउने भन्दो रहेछ, मकै भूत लाउने भन्दो रहेछन्। यो चाहिँ हामीले पहिलोचोटि सुन्ने हो, हामीले चाहिँ खोल्साउने भन्छौँ है। ल अब मकै खोल्साएपछि बिच्चा बिच्चा बात गरौँला। मकै खोल्साउँदा खोल्साउँदै कस्तो राम्रो बुट्टा भरेको मकै भेटियो, अनि त्यसपछि भिडियो खिच्न मन लाग्यो। यसलाई चाहिँ मकैको घोघो भनिन्छ, यसलाई मकैको जुङ्गा भनिन्छ, अनि यसलाई यसरी यस्तो गराउनेलाई चाहिँ मकै खोल्साएको भनिन्छ। हाम्रा घरतिर खोल्साउने भन्छन्, अन्त अन्त चाहिँ मकै भूत लाउने भन्दो रहेछन्। त्यो सुन्दा चाहिँ हामीलाई अचम्म लाग्यो, हामीले चाहिँ खोल्साउने भन्छौँ है। यहाँ चाहिँ रूपा भाउजू जस्तै मकै भेटिएको छ। मकै चाहिँ भ्याइसकियो गराएर, तर पानी धेरै परेको हुनाले टुप्पा टुप्पा कुहिए रहेछन्। अहिले मौसम अलिअलि मधुरो मधुरो हुन थालिसक्यो, देख्न सक्नुहुन्छ। तर मकै राम्रै कस्तो टुप्पा टुप्पा कुहिएछ र न। हाम्रा नि अलिअलि टुप्पा टुप्पा कुहिए, पानीले गर्दाखेरि कुहिएका थिए। यति बेलासम्म भिडियो हेरेर साथ दिएकोमा धेरै धेरै धन्यवाद। आज चाहिँ यताउति यस्तै यस्तै काम गरियो, मौसम पनि देख्न सक्नुहुन्छ यस्तै यस्तै हुँदैछ। अर्को भिडियो आउनेछ, कहिले आउँछ कुन विषयमा आउँछ हेर्नु होला, साथ दिनु होला। गाउँले जीवन यस्तै छ हजुर, कौवा जहाँ गए पनि आइहाल्छ, यही देख्नुभयो भन्दै ल बिदा हुन्छु। हस्त नमस्कार।